सिङ्गापुरको बारेमा unbelievable facts, don't miss number 4। Singapore शब्द संस्कृतको सिंह र पुर मिलेर बनेको हो, जसको अर्थ हुन्छ सिंहहरूको सहर अर्थात् लायन सिटी। नेपालको तुलनामा सिङ्गापुर हाम्रो देशको पुरै काठमाडौँ उपत्यका भन्दा अलिकति मात्र ठुलो छ, जसको कुल क्षेत्रफल करिब 734 वर्ग किलोमिटर मात्र रहेको छ। सिङ्गापुरमा इङ्ग्लिस होइन सिङ्ग्लिस बोलिन्छ। अङ्ग्रेजी, मलय, चिनिया र तमिल भाषाहरूको मिश्रणबाट बनेको स्थानीयहरूले आफ्नै प्रकारको अङ्ग्रेजी बोल्छन्, जसलाई सिङ्ग्लिस भनिन्छ। जस्तै खाना खानुलाई सिङ्गापुरमा माकान र कफी पिउनुलाई लिम कोपी भनेर भनिन्छ। सिङ्गापुरको 1000 र 10,000को नोटलाई ध्यान दिएर हेर्नुभयो भने त्यसको पछाडि सानो अक्षरमा उनीहरूको पुरा राष्ट्रिय गान नै छापिएको हुन्छ। अनि कडा कानुनको कुरा गर्नुपर्दा सिङ्गापुरमा चुइङगम प्रतिबन्ध छ। सिङ्गापुरमा पब्लिक टोयलेट प्रयोग गरेपछि फ्लस नगर्नु गैर कानुनी मानिन्छ। यदि कसैले फ्लस गर्न बिर्सियो भने उसलाई $150 भन्दा बढी जरिवाना लाग्न सक्छ। अरू देशमा चिडियाखाना घुम्न मानिसहरू दिउँसो जान्छन्। सिङ्गापुरको नाइट सफारी विश्वकै पहिलो रात्रिकालीन चिडियाखाना हो। 35 हेक्टरमा फैलिएको यस पार्क यति प्राकृतिक बनाएको छ कि त्यहाँ आर्टिफिसियल मुनलाइट प्रयोग गरेको छ, जसले गर्दा जनावरहरू खोर बिना नै आँखा अगाडि हिँडिरहेको हुन्छन्। वर्ल्डको सबैभन्दा स्ट्रङ पासपोर्ट सिङ्गापुरको हो। सिङ्गापुरको पासपोर्ट भएका नागरिकहरूले विश्वको 192 देशहरूमा बिना अन अराइभल भिसा यात्रा गर्न सकिन्छ। सिङ्गापुर संसारको एउटा त्यस्तो देश हो जहाँ पुरा देश नै एउटा सहर हो, त्यसैले त्यहाँ छुट्टै राजधानी वा प्रदेश नै छैन। भिडियो इन्ट्रेस्टिङ लाग्यो भने हामीलाई फलो गर्नुहोस्। Let's decode the world together. Peace.